अब म श्रीमतीसँग भेटिन्छु होला, म घर पुग्छु होला भन्ने सोच्नु भएको थियो कि नै?
नै मेरो त अन्तिम थियो, अन्तिम लास्ट त आँखा गइसकेको थियो, खोलामा तल मुन्टो गाडिसकेको थियो। अनि मलाई ज्याकेटले गर्दाखेरि फर्केर ज्याकेटले मुख ढोक्यो, मुख ढोकेदेखि उपर हेर्दाखेरि माथि हाँगो देखेर हाँगोबाट फर्केर माथि गएर बचाऊ बचाऊ भने कराउँदै गएर माथि फर्केदेखि
बुढो नभेटिया भएपछि त मलाई उहाँ जाने बाटो पनि थिएन बाबु, मलाई जान पनि दिने थिएनन्।
आउँदा एउटा भिडियो क्लिप आयो, त्यो हेर्छु भन्दा हाम्रो प्रकाश ओलीजीको नाम त्यहाँ थियो। त्यसपछि मैले उहाँलाई पठाइदिएँ, एउटा क्लिप छ, तपाईँको नाम छ भन्ने भएपछि उहाँले पहिला हेरेपछि हाम्रै मान्छे हुनुहुन्छ भन्नुभयो।
भेटाइकन ल्याइदिनु भयो, खुसी लाग्यो, तुरुन्तै जिउँदै ल्याइदिनु भयो। अनि
तर चिन्ता चाहिँ थियो है, भेटिनुहुन्न कि भन्ने भारतको ठाउँमा।
भारतको ठाउँमा अब हरिके यहाँनिर अब भेटिन्न यहाँनिर बुढा भन्ने चिन्ता भस्मी थियो मलाई।
त्यो भिडियो हेर्दाखेरि चाहिँ हाम्रै उहाँ हामी एक त पहिल्यै थाहा थियो हामीलाई यस्तो भन्ने कुरो, हामी खोज्ने तयारीमा जाने तयारीमा थियौँ। त्यतिखेरै करिब करिब अब हामीले अरू साथीहरूसँग पनि कुराकानी भइराखेको थियो। त्यही टाइममा चाहिँ उहाँले चाहिँ अब यो हेर्नुहोस् त तपाईँको नाम आएर भिडियो आएको छ, यसलाई चेक गरेर मलाई बताउनुहोस् भन्नुभयो ईश्वरी भण्डारीजीले। अनि त्यसपछि मैले चाहिँ हाम्रै मान्छे हुनुहुन्छ भनेर भनिसकेपछि उहाँसँग चाहिँ कोअर्डिनेसन गरियो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
आज हामी निकै खुसी छौँ, श्रीमान श्रीमतीलाई सँगै पाएका छौँ। आजभन्दा 6-7 दिन पहिले नेपालबाट भारतको गोवामा आउँदै गर्दा उहाँ चाहिँ बिच बाटोमा छुट्नु भएको थियो र उहाँ चाहिँ गोवा आइपुग्नु भएको थियो। आज 4-5 दिनपछि उहाँलाई चाहिँ बम्बईको एउटा ठाउँबाट यहाँसम्म रिसिभ गरेर उहाँले ल्याउनु भएको छ। यो अतुलनीय भूमिका भएको छ अखिल भारत नेपाली एकता मञ्च भारत संस्थापक आदरणीय व्यक्तित्व ईश्वरी भण्डारी र त्यसमा प्रकाश ओली सर पनि हुनुहुन्छ। उहाँ दुईजना र उहाँ पुरा सिङ्गो सङ्गठन भारतभरि उहाँको सङ्गठन छ। यो उहाँ हराएको भिडियो चाहिँ गुजरातबाट एकजना उहाँको संस्थाको साथीले हेर्नुभएको थियो। ईश्वरी सरलाई खबर गरिसकेपछि उहाँको भिडियो एकजनाले बनाएर पठाउनु भएको थियो, सानो क्लिप, त्यो पनि हामीले सार्वजनिक गरेका थियौँ मिडिया मार्फत। र त्यही भिडियोका आधारमा ईश्वरी सर उहाँ भएकै ठाउँमा बम्बई ईश्वरी सर बस्नु ठाउँदेखि 4 घन्टा टाढाको ठाउँमा उहाँ आफै गएर उहाँलाई रिसिभ गरेर आज सकुशल गोवा ल्याइ पुर्याउनु भएको छ र उहाँको श्रीमतीसँग भेटाइदिनु भएको छ। यो ठुलो भूमिका, एकदमै अतुलनीय भूमिका खेलिदिनु भएकोमा अखिल भारत एकता मञ्च भारत र संस्थापक हाम्रो ईश्वरी भण्डारी सर र प्रकाश ओली सर लगायत धेरै मेम्बरहरू हुनुहुन्छ। सबैप्रति सर्वप्रथम हामी सबैप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी थोरै कुरा गर्छौँ। श्रीमती त्यो बेला धेरै रुनु भएको थियो मेरो श्रीमान हरायो भनेर, र उहाँ चाहिँ बेपत्ता हुनुहुन्थ्यो, कुनै सम्पर्कमा हुनुहुँदैन थियो। म उहाँसँग के थोरै कुरा गर्न चाहन्छु। हजुरको नाम अमृता ओली।
हजुर, अमृता ओली।
आजभन्दा 4-5 दिन पहिले त तपाईँ धेरै चिन्तामा हुनुहुन्थ्यो, मेरो श्रीमान बिच बाटोमा हराउनु भयो भारतको ठाउँमा, अब भेटिनुहुन्छ कि नै, मलाई लास भए पनि अथवा सास भए पनि चाहियो भनेर सम्बन्धित व्यक्तिलाई पनि भन्नुभएको थियो। अहिले स्वयं हजुरको श्रीमानलाई भेटाएर ल्याइदिनु भएको छ ईश्वरी भण्डारी सर, प्रकाश ओली सर लगायत सबै मेम्बरका टिमहरूले। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
भेटाइकन ल्याइदिनु भयो, खुसी लाग्यो, तुरुन्तै जिउँदै ल्याइदिनु भयो। अनि
तर चिन्ता चाहिँ थियो है, भेटिनुहुन्न कि भन्ने भारतको ठाउँमा।
भारतको ठाउँमा अब हरिके यहाँनिर अब भेटिन्न यहाँनिर बुढा भन्ने चिन्ता भस्मी थियो मलाई।
हजुर,
अनि मेरो छोरा छोरीले पनि त चिन्तै मानेका छन्, मानेका थिए। अब त
घरमा छोराछोरी कति हुनुहुन्छ?
बाबु एउटै छ अनि नानी पनि एउटै छ, घर गएछ, उका पनि बच्चा बच्ची छन्।
हजुर, उहाँहरू सबैले चाहिँ चिन्ता लिनुभएको थियो, भेटिनुहुन्न कि भन्ने धेरै चिन्ता थियो है।
अनि धेरै चिन्ता थियो। अनि अब त भेटिगयो भन्ने, भेटिगयो बुवा भन्ने पादेखुन अनि खुसी भएका छन् छोराछोरी पनि।
हजुर पनि खुसी हुनुभयो है। अनि बुवा हजुरसँग कुरा गर्न चाहे, हजुर हिरालाल ओली,
ओली हो त्यो लाल त ओली हो हजुर, ओली ढोली हजुर, के गर्ने।
तपाईँको गाउँका धेरै तपाईँको साथीहरूले कमेन्ट गर्नुभएको छ तपाईँ हराएको भिडियोमा, हिरालाल ओली त धेरै बाठो मान्छे हो त, यो कसरी हरायो भन्नुभएको छ, किन हराउनु भयो, कसरी हराउनु भयो?
त्यो म कसरी हराएँ भने हजुर, अब मुम्बईबाट बसमा आएँ, आएदेखि तपाईँको बाटोमा कसैले पानी पिलाएको हो, पानी पिलाउँदा खै त्यसमा के विष थियो के थियो है मलाई थाहा छैन। खाना खाने ठाउँमा कर्नाटकको महाराष्ट्रको आसपास कहाँ हो मलाई थाहा छैन। तर म बेहोस अवस्थामा चाहिँ म बाहिर निक्लेँ। बाहिर निक्लेदेखि मलाई डर लागेको, गाडीको पनि डर लाग्ने, मान्छेको पनि डर लाग्ने। अनि त्यसपछि म कता कता जङ्गलतिर पसेँ मलाई थाहा छैन। जङ्गलतिर पसेदेखि म धेरै एक दिनभर जङ्गलमा, एक रातभरि म जङ्गलमा सुतेँ।
हजुर,
अनि एक रातभरि जङ्गलमा सुतेदेखि म गाउँ पसेँ। फेरि गाउँमा पस्दाखेरि गाउँलेहरूले मलाई कुवामा डुबेको देखेँ क्या।
तपाईँ कुवामा डुब्नु भएको थियो?
कुवामा डुबेको थिएँ म, डुबाएर मलाई बचाओ बचाओ भने म कराइँदै रहेँ क्या। कराउँदाखेरि म को पनि आउँथ्यो र आउँदैन थियो। माथि यसो हाँगो देखेर हाँगोमा उठ्छेर माथि हाँगो पुगेर म त्यहाँबाट बाहिर निक्लेँ। निक्लिँदाखेरि गाउँलेहरू आए। गाउँलेहरू आएर पुलिसलाई बोलाएँ। पुलिसले चाहिँ थानामा ल्यायो। थानामा ल्याएदेखि पुलिसले सोध्दै थियो मलाई, तँलाई के हो, कहाँ हो, तेरो घर के हो भन्दा नेपाल हो। तेरो घर कहाँ छ? नेपाल। यति तल्लिएर छ। फेरि सोध्छ कहाँ तेरो घर? यहीँ तल्लिएर छ। खै तल्लिएर कहाँ रहेछ? कर्नाटकमा रहेछ घर त मेरो त।
हजुर
अनि त्यहाँ पुलिसहरूले एक रातमा त्यहाँ राख्यो। त्यसपछि फेरि वर के त्यो साग आश्रममा चाहिँ लिएर मलाई 3-4 दिन त्यहाँ बहाल्यो।
हजुर
त्यहाँबाट मलाई मेडिकल गर्नलाई हस्पिटल ल्यायो।
हजुर।
अनि त्यहाँबाट त्यो हस्पिटलबाट त्यहाँबाट फेरि रेफर गरेर मुम्बई हस्पिटल फाल्यो। अब मुम्बई हस्पिटल फाल्दाखेरि हस्पिटलबाट त्यहाँ ल्याएर फेरि थानामा ल्यायो। थानाबाट फेरि उहाँहरू जानुभयो र उहाँले चाहिँ आफै जिम्मेवार रहेर मलाई निकालेर ल्याउनु भयो। मलाई त्यही खुसी लागेको छ। अरू त के थियो
सोच्नु भएको थियो गोवा जाँदाखेरि म यसरी बिच बाटोमा हराउँछु भन्ने सोच्नु भएको थियो?
नै थिएन, त्यो सोचेको थिएन। सधैँ हिँड्ने बाटो हो।
हजुर, गोवामा औषधि उपचार गर्नलाई आउनु भएको थियो भन्ने तपाईँको श्रीमतीले भन्नुभएको छ। उपचार गर्नको लागि गोवा हिँड्नु भएको थियो नेपालदेखि?
हो, उपचार गर्न लागि हो।
बिच बाटोमा त्यसरी हराएर पनि तपाईँ भेटिन सफल हुनुभएको छ। तपाईँ जस्ता हजारौँ नेपालीहरू भारतमा हराइरहनु भएको छ, परिवारसँग सम्पर्क छैन। तपाईँ सबभन्दा भेटिनु भयो, त्यो भेटिनुमा ठुलो मुख्य अतुलनीय भूमिका चाहिँ तपाईँको हाम्रो ईश्वरी भण्डारी सरले गर्नुभएको छ। अखिल भारत नेपाली एकता मञ्चले गर्नुभएको छ। भारतभरि उहाँको ठुलो सङ्गठन छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई एकदम हृदयदेखि मुरी मुरी धन्यवाद छ। अरू त अब के भन्न सक्छु म। उहाँले एकदम मेरो लागि धेरै पहल गर्नुभयो।
हजुर
तर हामी दुई बुढाबुढीलाई भेटाइदिनु भयो, साथमा ल्याइदिनु भयो।
हजुर।
सबभन्दा ठुलो उहाँको लागि मुरी मुरी धन्यवाद छ।
तपाईँ हराइसकेको बेला, त्यो कुवामा पसेको बेला सोच्नु भएको थियो अब म श्रीमतीसँग भेटिन्छु होला, म घर पुग्छु होला भन्ने सोच्नु भएको थियो कि नै?
नै मेरो त अन्तिम थियो, अन्तिम लास्ट त आहान गइसकेको थियो, खोलामा तल मुन्टो गाडिसकेको थियो। अनि मलाई ज्याकेटले गर्दाखेरि फर्केर ज्याकेटले मुख ढोक्यो। मुख ढोक्दाखेरि उपर हेर्दाखेरि माथि हाँगो देखेर हाँगोबाट फर्केर माथि गएर बचाऊ बचाऊ भने कराउँदै गएर माथि फर्केदेखि अनि म यस्तो भित्तालामा गरेर पानी पनि वक्यो मैले। अनि गाउँलेहरू आएर गाउँलेहरूले पुलिसलाई बोलाए। पुलिसले गएपछि लिएर मलाई थानामा राख्यो।
थानामा राखिसकेर तपाईँको स्वास्थ्य चेकअप पनि भयो, अस्पताल पनि तपाईँ भर्ना हुनुभयो, 2-4 दिन त्यहाँ बस्नुभयो है, औषधि पानी गर्नुभयो?
हजुर हजुर, औषधि पानी पनि गरियो। अनि त्यहाँ भएन भने फेरि मुम्बईमा रिफर गऱ्यो। हिजो मुम्बईबाट फेरि त्यहाँ चेकअप गरेर त्यहाँबाट ल्यायो।
हजुर
अनि त्यसपछि फेरि ईश्वर सर जानुभयो। उहाँले चाहिँ जिम्मेवार रहेर उहाँले ल्याउनु भयो।
हजुर। उहाँ त भेटिनु भएको छ, तर भारतमा यस्ता धेरै नेपालीहरू हराइरहनु भएको छ, परिवारको सम्पर्कमा हुनुहुन्न। भारतमा सङ्गठित धेरै सङ्गठनहरूले पनि खोजीनीतिमा धेरैले पहल गर्नु भएको छ। केही नेपालीहरू भेटिरहनु भएको छ भने केही चाहिँ अल्पत्र पर्नु भएको छ, बेपत्ता हुनुभएको छ। भोलिका दिनहरूमा यस्ता वृद्ध बुवाहरू अथवा हामी जस्तो उमेरका मान्छेहरू भारतमा यसरी अल्पत्र पर्नु नपरोस्, यसरी बेपत्ता हुनु नपरोस्, आफ्नो सुरक्षा आफै गरेर भारतको कुनै पनि ठाउँ सहरमा आफूले रोजगार गरेर अथवा आफूले शिक्षा आर्जन कुनै पनि माध्यममा बस्न सकियोस् भन्ने कामना चाहिँ हामीले गर्छौँ। अन्तिममा के भन्नुहुन्छ? तपाईँको श्रीमान तपाईँको साथमा हुनुहुन्छ, अब गोवामा औषधि उपचार गरेर घर फर्किनुहुन्छ अथवा गोवामै काम गर्नुहुन्छ?
अनि औषधि उपचार गरिन घर फर्किने बाबु अब।
घर फर्किनुहुन्छ।
घर फर्किने अब पछि साउन भदौको महिना घर फर्किनु छ। अनि घर पनि त्यस्तै छोडिकन आइआउँछु।
हजुर,
अनि लगाइदिने मान्छे कोही छैनन्।
औषधि उपचार 1-2 महिना बसेर गर्नुहुन्छ। अनि गोवामा आफन्तहरू हुनुहुन्छ बस्नलाई या के कसरी बस्नुहुन्छ अब?
1-2 महिना बसिकन छन्, आफन्तहरू पनि छन्, माइतीहरू पनि यहीँ छन्। अनि रे माइला बापरेलको पनि घर यहीँ छ। अनि हाम्रो दाईको परेल पनि यहीँ छन् दाईहरू। दाईको काल भइयो। अनि छोरीबेटी छन् दाईका, भाउजू हुनुहुन्छ।
हजुर। अहिले हजुरको घर पनि उहाँहरूले अलिकति हेरफेर गरिदिनु भएको छ?
वास उहाँ छोरीहरूले हेरिदिन्छन्, छोरीले।
भारतमा हजुरको श्रीमान जस्ता धेरै हराउनु भएको छ र कोही आउने क्रममा पनि हुनुहुन्छ र अहिले पनि हराइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
अनि सुरक्षासित आउनु पर्यो। अनि गाडीमा त्यहाँ आउने बेला सुरक्षासित आउनुपर्ने हुन्छ। सबभन्दा त यो बस ड्राइभरहरूले अनि खलासीहरूले उ गरिदिएपछि हुन्थ्यो क्या, हप्काए मलाई त उदिन बेसी गरी। तेरो
तपाईँले योभन्दा पहिले पनि भन्नुभएको छ, तपाईँको धेरै चिन्ता गर्नुभएको थियो। तपाईँको दुईवटा भिडियो हामीले बनाएर राखेका थियौँ, धेरैले सेयर गर्नुभएको छ, धेरैले आमाको लागि हामीले खोजी कार्यको लागि बुवालाई धेरै ठाउँमा सेयर गरेका छौँ भिडियो, खोजी कार्यको लागि हामी सहयोग गर्छौँ भनेर धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो। उहाँहरूलाई के भन्नुहुन्छ अहिले भेटिनु भएको छ?
धन्यवाद, मुरी मुरी धन्यवाद भाइ बहिनीलाई, सबै खोजिदिने तपाईँहरूलाई। अनि रे सबैलाई त्यही भन्छु म, मुरी मुरी धन्यवाद दिन्छु म। राम्रो भयो ल्याइदिनु भयो। अनि रे म बुढो नभेटिया भएपछि त म मलाई उहाँ जाने बाटो पनि थिएन बाबु, मलाई जान पनि दिने थिएनन्।
उपचार गर्न ल्याउनु भएको थियो तर अहिले जाने बेला त्यसरी नभेटिँदा।
उपचार गर्ने पनि ल्यायो मान्छे आफू हराइजाने भनेपछि मलाई उपचार कसले गर्दो, म कसरी जाँदा हुँ।
उपचार गर्ने भयो, क्या उपचार के गर्ने?
अब
बुढीको उपचार गर्छु भने त आफै उपचार गर्ने भयो, अब के उपचार गर्ने अरू?
दबाई पनि बोकेर आउनु भएको तपाईँ त।
दबाई छ हजुर, टन्नै छ, हेर्नुहोस् दबाई कति छ भन्ने थाहै छैन।
के को दबाई हो तपाईँलाई? त्यस्तो केही भएको थियो?
यो हजुर टाउको दुख्ने हो, अरू त के भन्नु त, यो पागलको होइन केहीको होइन।
ए टाउको दुख्ने है? ए
हेर्नु यत्रो औषधि हेर्नुहोस्,
हजुर, धेरै औषधि दिनु दिएर रहेछ त हस्पिटलमा त।
हेर्नुहोस् यो यत्रो औषधि छ, खाएको छु।
त्यो खाइरहनु भएको छ?
खाएपछि निद्रा लाग्छ, अरू केही लाग्दैन।
अब श्रीमती भेटिसक्नु भएको छ,
खानै पर्दैन, निद्रा लागिहाल्छ।
चिन्ता केही नमान्नु होला होइन।
निद झ्याप्पै लागिहाल्छ क्या।
श्रीमती भेटिनु भएको छ, दुईजना राम्रोसँग गोवामा बसेर औषधि उपचार गरेर जानुहोला। बिचमा केही समस्या पऱ्यो भने सङ्गठनका साथीहरू हुनुहुन्छ, यहीँ प्रकाश ओली सर हुनुहुन्छ, ईश्वरी भण्डारी सर हुनुहुन्छ, हामी मिडियाका साथीहरू छौँ। तपाईँहरूलाई केही समस्या पऱ्यो भने पनि भन्नुहोला र गोवामा तपाईँहरूको बसाइ राम्रो होस् र तपाईँको उपचार राम्रो होस्, हामीले त्यही कामना गऱ्यौँ बुवा है त।
हस् हस् हजुर।
उहाँलाई गोवासम्म ल्याएर आउनु भने ईश्वरी भण्डारी सरसँग थोरै कुरा गर्न चाहन्छौँ। खास उहाँलाई कसरी ल्याउनु भएको थियो हामी यो कुरा गरेर छुट्टिन्छौँ है त। सर, उहाँलाई चाहिँ तपाईँले कसरी भेटाउनु भएको थियो?
यस्तो म करिब करिब यो 20-21 दिनका दिन अहिले यहाँ गोवा पुग्दैछु।
हजुर
म यो हाम्रो गोवाको 23को कार्यक्रमपछि 27को यहाँबाट निक्लेको हुँ।
हजुर
दक्षिण भारत चेन्नई हुँदै हैदराबाद हुँदै बेङ्गलोर हुँदै नागपुर भएर बम्बई आउने क्रममा ट्रेनमा आउँदा एउटा भिडियो क्लिप आयो। त्यो हेर्छु भन्दा हाम्रो प्रकाश ओलीजीको नाम त्यहाँ थियो।
हजुर
त्यसपछि मैले उहाँलाई पठाइदिएँ, एउटा क्लिप छ, तपाईँको नाम छ भन्ने भएपछि उहाँले पहिला हेरेपछि हाम्रै मान्छे हुनुहुन्छ भन्नुभयो।
हजुर
एक दिन दिनभरि त मलाई त्यहाँ अब म 1 बजीतिर बम्बई पुगेको थिएँ, साथीको घरमा गएँ। फेरि पुलिसहरूका नम्बर खोजेँ, त्यहाँको नम्बर खोजेर पुलिसहरूसँग कुरा गरेँ। कुरा गरेपछि परिवारको नम्बर आदि इत्यादि भन्यो पुलिसले। त्यो पनि यहाँ मागेर उपलब्ध गराइदिएर हामी भोलि बिहान आउँछौँ भनेर बिहानै 5 बजी उठेर बम्बईको अलिबाग भन्ने ठाउँमा, जो कि म 18को बिहान 5 बजी उठेर हिँडेको, राति 11 बजीतिर उहाँलाई लिएर आएको थिएँ।
हजुर
उहाँलाई हामी फर्स्टमा गएर वृद्ध आश्रममा भेटियो। त्यहाँ भेटेर आश्रमको उसँग कुराकानी गरियो। अनि त्यहाँ पुलिसहरू आइपुगे। उहाँलाई हस्पिटल लिएर जाने तयारी थियो। किन भन्दा उहाँले सुरुको 2 दिन त्यहाँ पुलिसहरूले पनि कहाँ हो, के हो, कहिले के भन्ने, कहिले के भन्ने, थुप्रै यस्ता शब्द छन्। अहिले म यो मिडियामा त बोल्न सक्दैन।
हो
त्यसो भएपछि अब मेन्टल चेक गर्नुपर्छ। हामीसँग भेट्दा त एकदम ठिकै हुनुहुन्थ्यो, फेरि त्यस्तो समस्या थिएन। तर उनीहरूको प्रक्रिया एउटा डक्टरले लानुपर्छ भनेर भनेको छ, हामी लान्छौँ भने उसले लिएर गयो, हामी त्यहीँ बस्यौँ। बिचमा अलिकति कुरा गऱ्यौँ, फर्केर यहीँ आऊ हस्पिटलबाट ल्याउला भन्यो। हामी आधा बाटो पुग्यौँ फर्केर। फेरि उसले फेरि होइन, फेरि पुलिस चौकीमा आ भन्यो, फेरि त्यहाँबाट फर्केर त्यहाँ आयौँ। आएर सामान्यमा प्रक्रिया पुरा गरेर हामी उहाँ परिवारलाई पुर्याउँछौँ, हिजो कुरो गराएकै हो भनेर अब आफ्नो आइडी प्रुफ आदि इत्यादि दिएर ल हामी लिएर जान्छौँ भनेर उहाँलाई लिएर आयौँ। त्यस्तो केही समस्या छैन। अब बाटामा हिँड्दा मुख्यतया ध्यान दिनुपर्ने कुराहरू खाने पिने, अब हाम्रा नेपाली दाजुभाइहरूको बानी बाटामा हिँड्दा पनि अलिकति नसापानी गर्ने, यद्यपि खानै पर्ने भए पनि आफ्नो ठाउँमा पुग्ने बेलासम्म, यहाँबाट हिँडेर घर नपुग्दासम्म, घरबाट हिँडेर यहाँ आफ्नो ठाउँमा नपुग्ने बेलासम्म नसापानी नगर्दा राम्रो हुन्थ्यो।
हजुर।
त्यसो गर्दा धेरैतिरबाट सुरक्षित हुन सकिन्छ भन्ने हो। मलाई लाग्छ केही न कारणले गर्दा परिवारहरू चिन्तित हुने। अब उहाँ त एकजना हराउनु भयो, आफै खासै स्वरमा हुनुहुन्थेन, श्रीमतीलाई चिन्ता, छोराछोरीलाई चिन्ता, गाउँकालाई चिन्ता, धेरै खाले चिन्ताहरू हुने गर्छ। यस्ता समस्याहरू अहिले इन्डियामा धेरै भइरहेछन्। मैले आजै बिहान हेर्दै थिएँ, हैदराबादबाट महाराष्ट्र आइपुगेका बाउ छोरी आफ्नो बाउलाई भेट्न आएको, बम्बई आएर हामी आयौँ पनि भनेका छन्, तर नभेटेर बेपत्ता छ हिजोबाट। यो खाले थुप्रै समस्या छन्। यस्तोबाट बच्नलाई सबैजना सचेत हुनुपर्छ भन्ने नै हो। अर्कोतिर हामी अब सामाजिक कार्यकर्ता अखिल भारत नेपाली एकता मञ्चको जिम्मेवार यी हुनाले यी समाजमा आइपर्ने समस्याहरू, नेपाली जनताका बिचमा पर्ने दुःख सुख समस्या समाधान गर्ने हाम्रो कर्तव्य नै हो। यो हामी निरन्तर गरिरहन्छौँ। अहिले यहाँ यो उहाँलाई पर्यो, त्यो पनि गऱ्यौँ। यो नियमित प्रक्रियाकै काम हो भन्ने हो, त्यही हो।
Thank you sir. Video हेरिसकेपछि फेसबुक सामाजिक सञ्जालबाट भिडियो प्राप्त भइसकेपछि उहाँको नामबाट चाहिँ उहाँलाई एउटा भिडियो आएको थियो, उहाँको भिडियो खिचेर उहाँलाई पठाउनु भएको थियो। त्यो विषयमा पनि हामी थोरै कुरा गर्छौँ, किनकि मेन उहाँले गर्दा नै उहाँ भेटिनु भएको छ।
सामाजिक सञ्जाल मार्फत सबैले सेयर गर्नुभयो र उहाँको नाम लिइसकेपछि गोवामा हुनुहुन्छ उहाँको फ्यामिली भनेर उहाँको चिनजानबाट उहाँ भेटिन सफल हुनुभएको छ। म यो विषयमा थोरै कुरा गर्छु, खास कसरी त्यो भिडियो प्राप्त भएको थियो। सर, हजुरलाई एउटा भिडियो आएको थियो, उहाँको एउटा भिडियो आएको थियो, त्यो कसरी कहाँबाट आएको थियो?
हजुर, उहाँ चाहिँ हाम्रो अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सल्लाहकार हाम्रो ईश्वरी भण्डारीजीले पठाउनु भएको थियो। त्यो भिडियो हेर्दाखेरि चाहिँ हाम्रै उहाँ हामी एक त पहिल्यै थाहा थियो हामीलाई यस्तो भन्ने कुरो, हामी खोज्ने तयारीमा जाने तयारीमा थियौँ। त्यतिखेरै करिब करिब अब हामीले अरू साथीहरूसँग पनि कुराकानी भइराखेको थियो। त्यही टाइममा चाहिँ उहाँले चाहिँ अब यो हेर्नुहोस् त तपाईँको नाम आएर भिडियो आएको छ, यसलाई चेक गरेर मलाई बताउनुहोस् भन्नुभयो ईश्वरी भण्डारीजीले। अनि त्यसपछि मैले चाहिँ हाम्रै मान्छे हुनुहुन्छ भनेर भनिसकेपछि उहाँसँग चाहिँ कोअर्डिनेसन गरियो। अब पुलिस कहाँ के के गर्नुपर्छ तपाईँ आफै त्यही मिलाउनुहोस्, हामी चाहिँ यहाँ गर्छौँ भनेर उहाँसँग सरसँग कुरो भइसकेपछि हामी चाहिँ त्यो प्रक्रिया मिलाउँदै थियौँ। त्यही नै हो। अब
त्यहाँ त्यसरी चाहिँ हजुरहरूले मिलाएर उहाँले गोवा आउनुभएको छ, उहाँको श्रीमतीसँग उहाँको परिवार सबैसँग भेटिनु भएको छ। खुसीको कुरा पनि हो र हजुरको सङ्गठनले यस्ता राम्रा कामहरू अझै अगाडि गर्दै जाओस् र यो काम धेरै उल्लेखनीय छ। हजुरहरूको कारणले गर्दा उहाँ भेटिनु भएको छ र उहाँको औषधि उपचार गोवामा भएर नेपाल फेरि फिर्ता हुने भनिरहनु भएको छ। भारतमा यस्ता धेरै घटनाहरू भइरहेका छन् सर, यो यसको रोकथाम अथवा यसरी न्यूनीकरण गर्नको लागि के कस्ता पहल कदम चाल्दा उचित होला छोटकरीमा?
सबभन्दा यस विषयमा त आफू नै सजग रहने कुरा हो प्रमुख कुरा त होइन। उसले उसलाई दोष दिने, उसलाई उसलाई दोष दिने भन्दा आफू हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि पनि होइन सुरक्षित आफ्नै सुरक्षाको निम्ति आफैले गर्नुपर्ने भए हुनाले, आफ्नो सुरक्षा आफैले गर्नुपर्ने भए हुनाले त्यो अनुसार मिलाएर हिँड्नुपर्छ। एक ठाउँबाट अर्को ठाउँ जाने बेला पनि सम्पर्क लिएर जाने, फोन नम्बर राख्ने होइन। अब कसै अब मोबाइलमा हुन्छ भने बरु डायरीमा लेखेर राख्ने होइन। हरेकजना मान्छेलाई कतै पनि केही पनि हुनसक्छ भन्न सकिँदैन। त्यसकारण अब हाम्रो सबभन्दा हाम्रा साथीहरू, हाम्रा नेपालीहरू बढी त अब भारतभरि छरिरहेका जहाँ पनि भन्ने भए हुनाले अलिकति एक ठाउँबाट अर्को ठाउँ जाने बेलामा सम्पर्कसहित जानुपर्ने हुन्छ। त्यसकारण हामीले चाहिँ मुख्य गरेर सम्पर्कमै र नम्बरहरू राख्ने, दुई तिनवटा आफ्नो उहरू सुरक्षित साथ जाने चाहिँ सबभन्दा आफैमा भर पर्ने कुरा हो मुख्य कुरा त।
आगामी दिनहरूमा तपाईँहरूले गरेका यस्ता कामहरूको हामीले पनि प्रशंसा गरिरहन पाऊँ र हजुरहरूसँग यसरी पनि बोलिरहन पाऊँ सर।
हजुर, यो हामी यो एउटा उदाहरण मात्रै हामीले त यहीँ गरिराखेका छौँ, तपाईँलाई पनि थाहा छ। हामी अब अहिले पनि हामी प्रक्रियामै छौँ, यहाँ अब अरू केही काममा आएका छौँ, तपाईँले थाहा पाउनु भएकै छ होइन, अर्को कुनै प्रोसेसमा छौँ हामी त। यो एउटा अब अहिले यो उहाँ आउनुभयो, हामीलाई खुसी, धेरै खुसी लाग्यो, भेटिनु भयो मुख्य कुरा। यो हामीले अब प्रचारबाजीको निम्ति पनि होइन, हामीले एउटा भेटिएर खुसी लागेको कारण अब तपाईँले पनि हिजो तपाईँले पनि आफै प्रचार गरिदिएको। अब उहाँ पनि प्रशासनले चाहिँ त्यहाँ उहाँ दुवैजनालाई भेटाइसकेपछि त्यहाँको भिडियो र फोटोहरू चाहिँ तुरुन्तै पठाउनु, उतिखेरै पठाइदिनु, हामीलाई भेटाइ गराइसकेपछि पठाइदिनु भनेर कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भए हुनाले हामीले यो चाहिँ उ गरेको हो, कुनै ऊ चाहिँ होइन फेरि। र हामी चाहिँ अब जुन प्रकारले हामीले यहाँ अब अन्य सामाजिक कामहरू पनि गरिरहेका छौँ, हामी त्यही प्रक्रियामा पनि छौँ, अहिले पनि जाँदैछौँ, अब बाटोमै छौँ, बाटोमै हामीले यो गरिराखेका छौँ। र त्यसकारण हामीले अब यस्ता उदाहरणीय कामहरू को लागि एउटा ऊ नभएर हामी सबै हामीले सामाजिक कामहरू हाम्रो कर्तव्य नै हो, हामीले गर्ने काम नै कर्तव्य नै हो हाम्रो सामाजिक व्यक्तित्व भावनाले, एउटा राजनीतिक सामाजिक व्यक्तित्व भावनाले हामीले चाहिँ यो हाम्रो कर्तव्य पुरा गर्ने काम चाहिँ हाम्रो हुन्छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न प्रकारका साथै Goan, Indian, Chinese, continental, tandoori लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।